À tous et bienvenue dans mon nouvel épisode. Hello champions, welcome back to our new video. आज हामी कन्टिन्युस फ्रेन्च लर्निङको डे 16 मा छौँ र आज हामीले कुरा गर्नेछौँ मास्कुलालाई फेमिनामा कसरी लाने र फेमिनालाई मास्कुलामा त्यो कन्भर्जन कसरी गर्ने भनेर। र यो कुराहरू चाहिँ कतिपय ठाउँहरूमा एकदमै जरुरी हुन्छ। जस्तो तपाईँले सानी केटीको कुरा गर्दै हुनुहुन्छ भने केटी सानो छ भन्न मिलेन नि त, केटी सानी छ बनाउनु पर्यो अथवा पतित बनाउनु पर्यो। अनि गएर कालो केटा, काली केटी यस्तो टाइपहरूको कुरा गर्दाखेरि मास्कुलालाई फेमिनामा, फेमिनालाई मास्कुलामा लानुपर्ने हुन्छ। त्यही भएर आज हामीले हेर्नेछौँ केही रुलहरू जसबाट चाहिँ हामीले मास्कुला र फेमिनाको कन्भर्जन गर्न सक्नेछौँ। सो ढिला नगरी सुरु गरौँ। सेपाक्ती। सो यहाँ चाहिँ मैले 6वटा रुलहरू लिएर आएको छु जसबाट चाहिँ हामी मास्कुला फेमिना कन्भर्जन हेर्न सक्छौँ। सो सुरु गरौँ सुरुबाट। सुरुमा चाहिँ हामीले मोस्ट अफ the केही नाउनहरूको, केही वर्डहरूको चाहिँ हामीले अन्तिममा ई थपेर बनाउन सक्छौँ। जस्तो उदाहरणको लागि हामीसँग छ इतुदियन भनेको विद्यार्थी हो। अब केटी विद्यार्थी बनाउनु पर्यो भने हामीले लास्टमा ई थपिदिउँ। र अनि अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा, जहिले पनि यो आर्टिकलहरू पनि ध्यान दिनु होला। मास्कुलासँग आ लु प्रयोग गर्छौँ भने फेमिनासँग युन अर ला प्रयोग गर्छौँ र अनि यालो पेस्टप चाहिँ अब भोइलसँग प्रयोग गर्छौँ, त्यो अब मास्कुला भए पनि फेमिना भए पनि प्रयोग गर्छौँ। यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। आन आमी भनेको अब यो केटा साथी हो र अनि युन आमी भनेको केटी साथी हो। र हामीले सिङ्गुलर टु प्लुरल हेर्ने बेलामा पनि भनेका थियौँ एउटा यास थपेर बनाउनेवाला कुरा। अब त्यस्तै मैले केटा विद्यार्थीहरूको कुरा गर्दैछु भने र त्यो मैले प्लुरल बनाउनु पर्यो भने इतुद्यन्तमा यहाँ यास थपिदिन्छु र अनि केटी विद्यार्थीहरूको कुरा गर्दैछु भने इतुद्यान्स भनेर यास यसरी थपिदिन्छौँ। र अनि अर्को कुरा चाहिँ मास्कुला टु फेमिनामा लाँदा धेरै नाउनहरूको अन्तिमको कन्सोनेन्ट जुन प्रोनाउन्स हुँदैन थियो त्यो प्रोनाउन्स हुन्छ अब चाहिँ। त्यही भएर जस्तो यसमा आन इतुद्यान भन्दाखेरि यो अन्तिमको टिप उच्चारण हुँदैन, तर युन इतुदियन्त भन्दै गर्दाखेरि यो त प्रोनाउन्स हुन्छ, एतुदियन्त हुन जान्छ। यो चाहिँ एतुदियन्त हुन्छ केटी भन्नाले, तर अब यो चाहिँ के हुन्छ त एतुदियन हुन्छ, एतुदियन हुन्छ। यसरी अन्तिमको त प्रोनाउन्स हुँदैन थियो, अब चाहिँ उच्चारण हुन्छ। आनामी, आ आमी, अब यो जोडेर बोलिने भयो, यहाँ पनि जोडिन्छ। आनामी, युन आमी भयो अब यो चाहिँ। अनि अब यो पनि प्लुरल बनाउनु पर्यो भने अन्तिममा यहाँ पनि यास थपिन्छ, यहाँ पनि यास थपिन्छ। आ भ्वाजा, युन भ्वाजिन, अब यो चाहिँ भ्वाजिन भयो, यो अब जिन भयो, यो चाहिँ जा हुन्थ्यो भ्वाजा, किनभने यो अन्तिमको न पुरा उच्चारण हुँदैन थियो, अब यहाँ चाहिँ पुरा उच्चारण हुन्छ। त्यसले गर्दा मास्कुला टु फेमिनामा लाँदाखेरि उच्चारणमा नि भिन्नता आउँछ, त्यो ध्यान दिनुपर्छ। आन इम्प्लोइ, युन इम्प्लोइ, युन इम्प्लोइ। आ फसे, युन फसेज, अब यो चाहिँ ज हुने भयो, युन फसेज। त्यस्तै गरी जसुई नेपाले, टु ए नेपालेज। अब तपाईँ यदि स्त्री हो भने तपाईँले नेपालेज भन्नुपर्छ। अब यो ज हुन्छ दुईवटा भोइलको बिचमा भइसकेपछि मैले बार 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 भन्दै आइरहेको छु नेपाले। अब यो नेपाली भने म केटा नेपाली हुँ र नेपालेज भनेको ऊ केटी नेपाली हो भन्न खोजेको, यसरी हुन्छ। र यो चाहिँ एकदमै मस्ट युज्ड हो, मस्ट युज्ड, अब धेरैलाई काम लाग्ने तरिका हो यी थप्ने तरिका चाहिँ। अब यस्तै गरी हेरौँ इआरलाई इआरईमा कन्भर्ट गर्ने तरिका, यसरी पनि बनाउन सकिन्छ इआरबाट अन्त्य हुने शब्दहरू। जस्तो आनफर्मिए भनेको नर्स, युन आनफर्मिएर भनेको, आनफर्मिए भनेको चाहिँ नर्स, अब केटी नर्सको कुरा भयो। आ क्विजिनियर भनेको भान्से, भान्सामा काम गर्ने पकाउनेवाला। युन क्विजिनियर भनेको भान्सेनी, ठिक छ। यहाँ चाहिँ हेर्नुभयो भने इआरलाई हामीले इआरईमा चेन्ज गरेका छौँ। आ बोलान्जेर भनेको पाउरोटी बनाउने अथवा बेकरीमा काम गर्ने व्यक्ति पुरुष, युन बोलान्जेर भनेको बेकरीमा काम गर्ने महिला। आ एतेन्जेर भनेको, आन एतेन्जेर भनेको विदेशी पुरुष, युन एत्रान्जेर भनेको विदेशी महिला। इआरलाई इआरईमा चेन्ज गरेर हामीले। आ फेर्मिए भनेको किसान, युन फेर्मिए भनेको किसानी, ठिक छ। अब यो त भयो इआरबाट इआरई बनाउने। अब यस्तै गरी थर्ड नम्बरमा हेरौँ इयुआरलाई इयुएससी बनाउने कुरा। आ भन्देउर भनेको, भन्देउर भनेको व्यापारी, युन भन्द्युज, अब यो चाहिँ ज भयो, यहाँ उच्चारणमा भिन्नता आउँछ। युन भन्द्युज भने महिला व्यापारी। आ सर्भ्युर भनेको वेटर, युन सर्भ्युज भनेको वेट्रेस। अब यो ज उच्चारण हुन्छ, किन तपाईँलाई थाहा छँदैछ। आ डान्स्युर भनेको डान्सर, युन डान्स्युज भनेको डान्स गर्ने महिला अर्थात् स्त्रीलिङ्ग। आ सन्त्युर भनेको गायक, युन सन्त्युज भनेको गायिका। आ जोयोर भनेको खेलाडी, युन जोयुज भनेको महिला खेलाडी। यसरी EUR बाट अन्त्य हुनेहरूलाई हामीले EUSE थपेर बनाउँछौँ फेमिना बनाउँदा। त्यस्तै गरी अब TEUR बाट चेन्ज हुनेहरूलाई हामीले TRICE बनाउँछौँ। आन acteur, une actrice, une actrice, un acteur, une actrice, un directeur, une directrice, un instituteur, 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 une institutrice, un traducteur, une traductrice, traductrice, un spectateur, une spectatrice भने तपाईहरू मेरो दर्शिका हुनुहुन्छ, स्पेक्टाट्रिस, ठिक छ। यसरी हामीले बनायौँ। र अब अन्तिममा हेरौँ दुईवटा बाँकी रुलहरू। IEN बाट अन्त्य हुनेहरूलाई हामीले IENNE थपेर बनाउँछौँ। आ म्युजिसियन, युन म्युजिसियन। यहाँ चाहिँ अब आ म्युजिसिया हुन्छ, यो खासमा यो अन्तिमको न उच्चारण हुँदैन। आ म्युजिसिया, युन म्युजिसियन हुन्छ। अब यहाँ चाहिँ युन म्युजिसियन। आ इटालिया, युन इटालियन। आ इन्डिया, युन इन्डियन। आ पारिजिया, युन पारिजियन। आ भियतनामिया, युन भियतनामियन। यसरी अन्तिमको न उच्चारण हुन्छ, एन उच्चारण हुन्छ। अब यी त भए केही चेन्ज गर्ने रुलहरू। अरू कति केसहरूमा चाहिँ मास्कुला र फेमिना एउटै शब्द भइदिन्छ। जस्तो आ पिलत भनेको युन पिलत पनि सेम नै भयो। अब यहाँ पहिले नै ई आइसकेको छ, त्यही भएर ई थपेर पनि फेरि बनाइरहनु परेन। आन आर्टिस्ट, युन आर्टिस्ट। आ जर्नालिस्ट, इन जर्नालिस्ट। आ दन्तिस्ट, युन दन्तिस्ट। आ सेक्रेटेयर, उन सेक्रेटेयर। यसरी भयो। अब यिनीहरू चाहिँ चेन्ज नगरिकनै भए। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा मैले बुक पढ्दै गर्दा थाहा पाएको, अहिले त हामीले मास्कुला र फेमिनामा हेऱ्यौँ, मास्कुलालाई कसरी फेमिनामा लाने अथवा अब फेमिना फर्ममा छ भने त्यसकै उल्टो गरेर तपाईँले मास्कुलामा लान सक्नुहुन्छ। त्यस्तै गरी तपाईँलाई मैले भनेको थिएँ लिब्र यो भनेको के हो त, बुक हो भनेको थिएँ, तर यत्तिकै यसलाई बुक भन्न मिल्दैन रहेछ। यदि यसको मास्कुला फर्म हो भने यो बुक हो रहेछ है, तर यसको यदि फेमिना फर्म हो भने यो चाहिँ अब तपाईँको पाउन्ड भन्ने बुझिँदो रहेछ। त्यो पाउन्ड, यो जुन हामी पाउन्ड भनौँ, तौल नापतौल गर्दाखेरिको जुन 1 पाउन्ड 2 पाउन्ड भन्ने जुन हुन्छ त्यो पाउन्ड भन्ने बुझिँदो रहेछ। मैले बुक पढ्दै थिएँ अनि बुक पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ अनि त्यो युन लिब्र भन्ने मैले भेटेँ। अनि यो त अब मलाई बुक चाहिँ मास्कुला हो भन्ने थाहा थियो, त्यो भएर मैले युन लिब्र भन्ने बुझेँ भेटेँ। तर अब युन लिब्र त अब मेरो लागि त अब गलत भइदियो, अनि किताबमै गलत त लेख्नु हुँदैन थियो भन्ने लाग्यो मलाई। त्यही भएर मैले रेडिटमा एउटा पोस्ट लेखेँ र अनि म त्यो पोस्ट तपाईँहरूलाई यता देखाउनेछु। र अनि पोस्ट लेखेर सोधेँ कि ल मैले यो फल्ना बुक पढ्दैछु र मैले यो बुकमा चाहिँ यस्तो सेन्टेन्स पाएँ, तर मेरो बुझाइसम्ममा चाहिँ लिब्र भने मास्कुला हो, त्यही भएर आ लिब्र हुनु पर्थ्यो, युन लिब्र कसरी हुन गयो, यो गलत हो यस्तो भनेर सोधेको। अनि उनीहरूले त्यहाँ रिप्लाई गरे फ्रेन्चहरूले। अनि उनीहरूले के भने भने युन लिब्र भनेको आफैमा नै भ्यालिड हो, वर्ड हो र यसको अर्थ बुक होइन, यसको अर्थ 1 पाउन्ड भन्ने बुझिन्छ भनेर लेखे। अनि त्यति बेला मलाई अचम्म लाग्यो, ए ल एउटै शब्द पनि मास्कुला हुँदा एउटा अर्थ दिँदो रहेछ र फेमिना हुँदा अर्को अर्थ दिँदो रहेछ भन्ने भयो। त्यस्तैमा एकजनाले त्यही मेरो पोस्टको कमेन्टमा चाहिँ एउटा लिङ्क दिनुभयो र अनि यहाँ चाहिँ अरू त्यस्तो धेरै फ्रेन्च शब्दहरू छन् जुन चाहिँ मास्कुलामा एउटा अर्थ राख्छन् र फेमिनामा अर्को अर्थ राख्छन् भनेर भनिदिनु भएको थियो। जस्तो अब नेपालीमा पनि हामीले फुल भन्यौँ भने, हुन त यो लेख्दाखेरि दुईवटा तरिकाबाट लेखिन्छ यार, यसरी र यसरी। अब यो फुल भनेको एउटा अन्डा हुन्छ र अनि अर्को फुल हुन्छ, फ्लावर फुल। त्यस्तै गरी अब अरू पनि हामीसँग पनि यस्ता धेरै शब्दहरू थिए, श्रुतिसम भिन्नार्थी शब्द भनेको जस्तै। त्यस्तै फ्रेन्चमा त झनै तपाईँको एउटै शब्द यदि त्यो मास्कुलामा प्रयोग हुँदा एउटा अर्थ राख्ने र फेमिनामा प्रयोग हुँदा अर्को अर्थ राख्ने पनि हुँदो रहेछन्। त्यही भएर यो सानो एउटा इक्जाम्पल तपाईँहरूलाई सेयर गरेँ मैले, त्यसरी नै ख्याल गर्नु होला। अनि मास्कुला फेमिना चाहिँ सुरुवाती दिनदेखि नै अलिकति प्रयत्न गर्नु होला, अलिकति त्यसको स्ट्रक्चर हेर्नु होला, अलिकति सम्झिनको लागि सुरुबाटै मेहनत गर्नु होला। भाषा सिक्दैछु भनेर ए यो त अहिले म त्यति फोकस गर्दिनँ भन्दै गर्दा तपाईँको पछि गएर ब्रेनलाई एउटा बानी परिसक्दाखेरि सम्झिन गाह्रो हुन्छ र अनि हरेकचोटि हरेक कुरालाई सम्झिन गाह्रो हुन्छ। त्यही भएर सुरुवातबाटै अनि सम्झिँदै गर्दाखेरि तपाईँले केही कुराको अर्थ पढ्दै गर्दा लु लिब्र आ लिब्र भनेर पढ्नु, आ स्तिलो भनेर पढ्नु, यसलाई स्तिलो पेन स्तिलो पेन भनेर मात्र नपढ्नु, आ स्तिलो एउटा पेन आ स्तिलो भनेर पढ्नु। त्यो भइसकेपछि त पेन भनेको मास्कुला रहेछ भन्ने कुरा अटोमेटिकली याद हुन्छ। आ पोख्ताब्ल भनेर पढ्नुहोस्, पोख्ताब्ल भनेको मोबाइल, पोख्ताब्ल मात्र नभन्नुहोस्, आ पोख्ताब्ल भन्नुहोस्। आ अग्दिनात्यक भन्नु, त्यो भनेको ल्यापटप, आ अग्दिनात्यक भन्नु, लग्दिनात्यक भन्नु, तर त्यो यत्तिकै शब्द मात्रै चाहिँ नपढ्नु भनेर भन्छु म।
त्यसले गर्दा तपाईँको ब्रेनमा सकेसम्म त्यो दुईवटै सँगै जोडिएर आउँछन् भन्ने रह्यो भने, अनि त्यो एउटै जोडेर आउँछन् भन्ने भयो भने तपाईँले कतै मास्कुला फेमिना सम्झिनु पऱ्यो भने आर्टिकल सम्झेर अनि आर्टिकलबाट बनाउन मिल्छ। अब यो चाहिँ थियो कसरी मास्कुला फेमिना कसरी लाने भन्ने कुरा। अघिल्लो भिडियोमा हामीले हेरेका थियौँ सिङ्गुलर टु प्लुरल कसरी लाने र अनि मास्कुला र फेमिना छुट्याउने केही ट्रिक्सहरू पनि सिकेका थियौँ। I hope आजको भिडियोबाट तपाईँहरूलाई मैले केही हदसम्म भए पनि मास्कुला र फेमिनाको कन्भर्जन सिकाउन सकेँ होला। आगामी भिडियोहरूमा हामीले अब नेगेसन कसरी गर्ने, नाइ म त खाँदिनँ कसरी भन्न सिक्ने भन्ने कुराहरू हेर्नेछौँ र त्यसरी क्वेसन बनाउन पनि सोध्न सिक्नेछौँ। लाइक सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हौसला गर्नको लागि कमेन्ट गरेर भनिदिनु होला के कस्तो भइरहेको छ तपाईँहरूको ल्याङ्ग्वेज लर्निङ। र अनि अझ धेरै अरू टपिकहरू मैले कभर गर्नुपर्ने केही ठान्नुहुन्छ भने कमेन्ट गरेर आइडिया दिँदै गर्नुहोला। म आगामी दिनहरूमा कभर गर्दै जानेछु। हामीले अझ धेरै कुराहरू सिक्नेछौँ। मैले सकेसम्म तपाईँहरूको फाउन्डेसन बनाइदिन चाहन्छु, किनभने तपाईँहरूको अब वर्ड टु वर्ड मैले हरेक भोकाबुलरी दिएर मात्रै चाहिँ तपाईँको भाषा बन्ने होइन। मैले देखेको तरिकामा अथवा मैले अपनाइराखेको तरिका के हो भने पहिला फाउन्डेसनल कन्सेप्टहरू क्लियर भयो भने बाँकी त तपाईँ आफैले जर्नल पढ्न सक्नुहुन्छ, तपाईँ आफैले बुक फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई एउटा बेस, एउटा किक स्टार्ट गरिदिन मात्र खोजेको मैले, सो that तपाईँले त्यसको स्ट्रक्चर बुझ्नुहोला, त्यसमा लागेको रुलहरू, त्यसमा लागेको तरिकाहरू तपाईँकोमा बिल्डअप हुँदै जाओस् र अनि बाँकी भाषा इम्प्रुभ गर्ने त तपाईँले नै हो। तपाईँको भाषा इम्प्रुभ मैले अथवा काईलाबाले तपाईँको भाषा इम्प्रुभ गरिदिन सक्दैन। तपाईँको भाषा इम्प्रुभ गर्ने यात्रामा हामी सारथी चाहिँ जरुर बन्न सक्छौँ। अझ धेरै हाम्रो साथ चाहनुहुन्छ भने हाम्रो साथका लागि काईलाबा.com भिजिट गर्नुहोला। french.kailaba.com specific to the French लर्नरको लागि भिजिट गर्नुहोला। हाम्रो न्युज लेटर सब्सक्राइब गर्नुहोला र अनि हामीलाई कमेन्ट गरेर माया धेरैभन्दा धेरै दिनुहोस्, सो that हामीले नेटिभ फ्रेन्च स्पिकरहरूसँग पनि एक दिन कुरा गरेर तपाईँहरू साथ स्पिकिङ प्र्याक्टिस पनि गराउनेछौँ। Merci beaucoup, merci pour regarder moi.